नमस्कार। हिजोदेखि एनपिएल सिजन 2 सुरु भयो। हिजोदेखि सुरु भएको एनपिएल सिजन 2 नेपालमा भव्यता साथ सुरु भएको छ। सबैभन्दा विशेष एनपिएलको यसपटक रह्यो टियु क्रीकेट ग्राउन्ड। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको अनुभूति प्राप्त गर्न सफल यो टियु ग्राउन्डमा नेपालले एनपिएल सिजन 2 को सुरुवात गरेको छ। टियु क्रीकेट ग्राउन्ड यो अवस्थासम्म आउनु, अन्तर्राष्ट्रिय स्तरको लेभलसम्म आउनुमा के कस्तो भूमिका रह्यो त? अहिले सामाजिक सञ्जालमा होस् या जुनसुकै मिडियामा होस्, यसमा दुईजना व्यक्तिहरूको नाम लिएर ती दुईजना व्यक्तिहरूको समर्थक, ती दुईजना पार्टीका समर्थकहरूले आफूले क्रेडिट पाउनुपर्ने, आफ्नो पार्टीको अध्यक्षले क्रेडिट पाउनुपर्ने भनेर दाबी गरिरहेको अवस्था छ। ती व्यक्तिहरू हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष नेपाली कम्युनिस्ट पार्टीका तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हो। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समर्थकहरूले न्यू क्रिकेट ग्राउन्ड यो अवस्थामा आइपुग्नमा केपी शर्मा ओलीको ठुलो then रहेको भनेर, यो केपी शर्मा ओलीले बनाएको हो भनेर दाबी गरिरहेको अवस्था छ। भने यता प्रचण्डका समर्थकहरूले पनि यो केपी ओलीले होइन, यो प्रचण्ड सरकारले सुरु गरेको काम हो, प्रचण्ड सरकारले सुरु गरेर नै आज यहाँसम्म आइपुगेको हो, त्यसैले यसको क्रेडिट प्रचण्डलाई जान्छ भनेर प्रचण्ड समर्थकहरूले दाबी गरिरहेको अवस्था छ। खासमा वास्तविकता के रहेको छ त? यो कसरी सुरु भयो, कसको पालामा के कस्तो काम गरे, आउनुहोस् यसबारेमा विस्तृत जानकारी लिउँ। 2079 चैत्र 3 मार्च 17 2023 नेपाली युए विरुद्ध ओडिआई वर्ल्ड कप क्वालिफायरमा किर्तिपुरमै ऐतिहासिक जित हासिल गरेपछि दर्शकहरूले असुविधा, फ्लडलाइट र सिटिङ अभावले प्रधानमन्त्री प्रचण्डमाथि सामाजिक सञ्जाल र मैदानमै विरोध भयो। प्रचण्डले राष्ट्रिय खेलकुद परिषद राखेपालाई फ्लडलाइट र स्कोरबोर्ड र अन्य पूर्वाधार तत्काल निर्माण गर्न निर्देशन दिनुभयो। यो अपग्रेडको सुरुवाती बुँदा बन्यो। 2080 जेठ 1 गते मे 18 2023 पहिलो ठेक्का प्रक्रिया सुरु भयो प्याराफिट र फ्लडलाइटको लागि, तर त्यो असफल भयो किनकि कुनै कम्पनी योग्य नभएपछि त्यो क्यान्सल भयो। प्रचण्डको निर्देशनमा अर्थमन्त्री प्रकाश शरण महतले बजेट भाषणमा टियु ग्राउन्डलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने घोषणा गर्नुभयो। रु 16.2 करोड प्याराफिट र 17.3 करोड फ्लडलाइटको लागि विनियोजन गरियो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउने निर्णय गरे। त्यसपछि 2080 मङ्सिर 3 नोभेम्बर 29 2023 प्रचण्डले किर्तिपुर, भरतपुर र मूलपानीका क्रिकेट स्टेडियमहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गर्नुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले निर्माण तीव्र पार्नुपर्ने योजना सार्वजनिक गर्नुभयो। यसले दोस्रो ठेक्का प्रक्रियालाई गति दियो, तर कानुनी विवादले फेरि रोकियो। 2080 माघ 21 गते फेब्रुअरी 4 2024 तेस्रो ठेक्का असफल भएपछि प्रचण्डले मन्त्री परिषद बैठकमा ढिलाइबारे छलफल गर्नुभयो। युवा तथा खेलकुद मन्त्रालयलाई नयाँ ठेक्का तत्काल गर्न निर्देशन दिनुभयो। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानसँग बैठक गरी बजेट थप्ने बाचा गर्नुभयो। राजनीतिक समर्थन दिँदै प्रक्रिया फेरि अगाडि बढ्यो। फेरि 2080 पुस 21 जनवरी 5 2025 मा चौथो ठेक्का बोलपत्र जारी भयो। प्रचण्ड सरकारले समय सीमाभित्र सम्पन्न गर्ने बाचा गर्दै 2080 माघ 5 जनवरी 19 मा बोलपत्र खोल्ने निर्णय लियो। पछि यो रु 43.77 करोड प्यारापेट र 42.19 करोड फ्लडलाइटमा सम्झौता भयो। 2081 फाउन 20 मार्च 2-3 2025 पहिलो चरणको निर्माण औपचारिक रूपमा सुरु भयो। प्यारापेट 10,000 क्षमता र 6 फ्लडलाइट टावरहरूको आधारभूत काम थालियो। सहरी विकास मन्त्रालयले पूर्ण गतिमा काम सुरु गर्ने घोषणा प्रचण्डको निर्देशनले एनएसीलाई निरीक्षण गर्न आह्वान गर्यो। 2081 वैशाख 25 मई 7 2025 70% काम सम्पन्न भयो।
मन्त्री परिषदमा प्रगति तथ्याङ्क पेश गर्दै प्रचण्डले नेपालमा प्रिमियर लिग NPL तयारीमा जोड दिनुभयो। फ्लडलाइट जडान र प्यारापेट निर्माण तीव्र आशाको किरण बन्यो। 2081 जेठ 1 जुलाई 17 2025 80% काम सम्पन्न भयो। प्रचण्डले ढिलाइ बारेमा ठेकेदारहरूलाई चेतावनी दिनुभयो। सिट जडान र फ्लडलाइटमा परीक्षण तीव्र। उहाँले क्रिकेटको क्रान्तिको रूपमा व्याख्या गर्दै प्रशंसा गर्नुभयो, तर ठेक्का विवादले पूर्णता फेरि रोकियो। 2081 असार 16 गते अक्टोबर 2 2025मा मास्टर प्लान स्वीकृत भयो। दोस्रो चरणका लागि रु 10 अर्ब बजेट अनुमानित विनियोजन गरियो। 95% काम सम्पन्न, प्यारापिट र फ्लडलाइट पोलहरू तयार। एनपिएल लक्ष्य राख्दै प्रचण्डले दोस्रो चरण निर्देशन दिनुभयो। निर्देशन दिएको 2 हप्तापछि 2081 असार 28 प्रचण्डको सरकार ढल्यो। केपी ओलीको सरकार बन्यो। ओलीको कार्यकाल 2081 श्रावण 1 गतेदेखि हालसम्म के के भयो त? प्रचण्डको राजीनामापछि ओलीको सरकारले पनि स्टेडियमलाई प्राथमिकता दियो। पहिलो मन्त्री परिषदको बैठकमै 300 दिनको समयसीमा 2082 वैशाख 29 सम्म राखेर काम तीव्र पारियो। 2081 श्रावण 1 जुलाई 15 2025 ओलीको पहिलो मन्त्री परिषद बैठक किर्तिपुर स्टेडियमलाई 300 दिनभित्र अपग्रेड गर्ने निर्णय, प्यारापेट र फ्लडलाइट। प्रचण्डकालको ढिलाइ सम्बोधन गर्दै युवा खेलकुदको रक्त प्रवाह बताउँदै प्राथमिकता दियो। 2081 माघ 22 फेब्रुअरी 5 2025 ओलीले सहरी विकास मन्त्रालयलाई तीव्रता दिन निर्देशन, ठेक्का मूल्याङ्कन समाप्त भई सम्झौता चाँडै गर्नुपर्ने अडान लिँदै फेरि निर्देशन दियो। 300 दिनको प्रतिबद्धता दोहोर्याउँदै बजेट कार्यान्वयनमा जोड दिनुभयो। 2081 फाउन 21 फेब्रुअरी 13 2025 ठेक्का स्वीकृत भयो। 2082 जेठ 26 गते जुन 8 2025मा निर्माण अन्तिम चरणमा पुग्यो। ओलीले ठेकेदारहरूलाई दण्ड तिरेर काम तीव्र रूपमा पार्नुपर्ने उल्लेख गरे। 2082 जेठ 26 जुन 8 2025मा ओलीको स्थलगत निरीक्षण, अन्तर्राष्ट्रिय प्यारापेट र फ्लडलाइट जडानको अवलोकन 100 दिनको समयसीमा सम्झाउँदै प्रगति मूल्याङ्कन गरियो। 2082 श्रावण 1 जुलाई 17 2025 90% काम सम्पन्न। 2082 भाद्र 23 गते अगस्त 8 2025 पुनर्निर्माण सम्पन्नतर्फ सिट जडान, 420 फ्लडलाइटहरूको तयारी। ओली सरकारको पहिलो निर्णय अनुसार काम सम्पन्न भयो। एनपिएलको लागि फेरि तयारी अवस्थामा जुटे। 2082 मङ्सिर 1 नोभेम्बर 17 2025 पहिलो चरण पूर्ण हस्तान्तरण उद्घाटन। सहरी विकास मन्त्री कुलमान घिसिङले क्यानलाई प्यारापेट र फ्लडलाइट हस्तान्तरण गर्नुभयो। यी सम्पूर्ण विगतका विवरणहरू हेर्दाखेरि अहिले नेपाली क्रिकेट स्टेडियम, टियु क्रीकेट स्टेडियम यो अवस्थामा पुग्नलाई नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको उत्तिकै बराबर जस्तो भूमिका देखिन्छ। प्रचण्ड कालमा पनि बनाउन खोजेकै हो। यता प्रचण्ड कालमा सुरु भएको त्यो कार्यक्रमलाई ओलीले अझ तीव्रता दिए। ओलीले त अझ कठोर रूपमा चाहिँ ठेकदारहरूलाई दण्ड दिएर नै अझ फाइन मारेर ठेकेदारहरूलाई फाइन दस्तुर लगाएर कामलाई तीव्रता गर्न लगाए। 300 दिनभित्र यसरी काम चाहिन्छ भनेर ओलीले ठेकेदारहरूलाई थर्काएर भए पनि काम गराउन सफल भएकै हो। यसमा ओलीलाई पनि जस दिनै पर्छ। ओलीले आफ्नो कार्यकालमा अन्तिम चरणमा भए पनि एनपिएलको लागि भनेर खटेकै हुन्। ओलीले सम्पूर्ण ठेकेदारहरूलाई बोलाएर चाहिँ यति दिनभित्र काम सकाउने, नसकाउने भए फेरि फाइन मार्छु भनेर तरिकाले चाहिँ काममा दबाब दिएकै हो। यस कारणले ओलीलाई फेरि जस दिनै पर्छ। तर यस कामको सुरुवात, ठेक्का प्रक्रियाको सुरुवात फेरि प्रचण्ड कालमा भएको हो। प्रचण्डको कालमा सुरुवात भएको कामलाई ओलीले निरन्तरता र अझ प्रचण्डले भन्दा पनि अझ तीव्र तरिकाले दबाब दिएर चाहिँ काममा सम्पन्न गराउन सफल भएको हो। यसले गर्दाखेरि यो केपी शर्मा ओलीले मात्रै बनाएको अथवा प्रचण्डले मात्रै बनाएको भन्ने जुन प्रकारको प्रचण्ड र एमालेका अध्यक्ष ओली बीचका समर्थकहरू बीचको एउटा द्वन्द्व चलिरहेको छ, त्यसमा सामान्य तरिकाले सोच्नुपर्ने, सामान्य तरिकाले लिनुपर्ने अवस्था देखिन्छ। प्रचण्डले सुरु गरेको काम ओलीले अझ तीव्र तरिकाले दबाब दिएर, ठेकेदारहरूले दबाब दिएर यति भित्रमा काम सकाउनुपर्छ भनेर दबाब दिएर दिएको काम अन्तमा प्रचण्ड सरकार पनि ढल्नु, केपी ओली सरकार पनि ढल्नु, अन्तमा सुशीला कार्कीको सरकार बन्ने बेलामा यो काम सम्पन्न भयो। सहरी विकास मन्त्री कुलमान घिसिङलाई ठेकेदारहरूले काम सम्पन्न भएको विवरण जानकारी दिएपछि अन्तमा सरकारको प्रतिनिधिको रूपमा कुलमान घिसिङले क्यानलाई, क्रिकेट एसोसिएसन अफ नेपाललाई हस्तान्तरण गरियो। यसमा यसै तरिकाले यसरी यस कार्यक्रम टियु क्रिकेटको यो स्तर उन्नतिलाई यो तरिकाले बुझ्नु र लिन सक्नुहुनेछ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद।